पनि हो कतिले ल्याउनु भएछ त
दाइलाई है, दाइलाई चाहिँ तिम्सा है, मुख छिटो गर्नु पऱ्यो नि, छिटो गर्नु त दाइ लु।
अब तिम्सा त अनि छ त। चेलीलाई टिका लगाइदिँदैछु अहिले चाहिँ मैले।
हजुर, दाइको हातबाट है टिका लु।
गिफ्ट पनि यहाँ छ, यसको अनबक्सिङ गर्नुपर्छ अहिले। हेलो एभ्रिवान, नमस्कार अनि ह्याप्पी भाइटिका। आज भाइटिकाको दिन सिङ्गापुरमा बहिनीको घरमा म चाहिँ टिका लगाउँदैछु अनि मेमोरी रेकर्डिङ गर्दैछु। प्रोभाब्ली युट्युबमा पनि लगाउँछु होला, धेरै भयो युट्युबमा भिडियो नआएको पनि। अनि यदि हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट पनि गरेर जानु होला भन्दै टिका लगाउनुतिर अगाडि बढ्छु है त म। Keep watching. ल यहाँ हुनुहुन्छ मेरो बहिनी,
नमस्ते सेवा।
अनि यता चाहिँ बहिनीको सेटअप आजको टिका लगाउनको लागि रेडी। फुलमाला, सेलरोटी, धेरै कुराहरू छ यहाँ। टिका लगाउँ है त बहिनी। ल Ready go.
हस् है, लगाउँ। सुरु अब चाहिँ दाइलाई लु दाइ सुरु गरौँ है त।
ल सुरु यसपालिको पोखरामा फुटाइदिए।
म ओखरलाई पुज्छु है त लु सुरुमा चाहिँ अब दाल झारहरू सबै है दाइको छेल्छु होला क्यामेरा।
त्यो चाहिँ अब मेरो टोपी निकाल्नु पर्यो।
हजुर, म उठेरै गरिदिन्छु है त, अप्ठ्यारो हुन्छ ल। चेलीलाई र दाइलाई तिनचोटि
नयाँ टोपी पो लगाइने भयो त।
नयाँ टोपी अब है। यसो गरेन दाइ, यो बनाउने यताबाट है,
कसैले कुन स्टाइलले, कसैले कुन स्टाइलले बनाउँदो रहेछ।
यस्तै लगाइदिन्छु है म अब।
हुन्छ, तपाईँको स्टाइलले लगाइदिनु ल।
हुन्न पछि पछि भइसक्यो यस्तै। दिनु त दाइ।
सयपत्री चाहिँ बाहुनैले ल्याइदियो कि कसले ल्याएको त?
हजुर दाइ, बाहुनीकोबाट लिएको नि लगाउँ है त।
ल गाइस, सप्तरङ्गी टिका लगाउन सुरु भइसक्यो बहिनीको हातबाट।
लगायो है लु।
अहिले चाहिँ सुरुमा सेतो कलर, सेतो चाहिँ पिठोको,
हजुर दाइ,
अनि त्यस पछाडि
टिका लगाइदिँदैछु है म यहाँ दाइलाई।
सप्तरङ्गीन टिका 7वटा कलरको छ, 6वटा डिफ्रेन्ट कलरको अनि व्हाइट कलरको एउटा गरेर टोटल 7 कलर।
रेड चाहिँ छैन त, यही लगाइदिन्छु रेडकै। लु माला लगाउँ है दाइलाई है।
सयपत्री फुलको माला पनि हो कतिले ल्याउनु भएछ त?
दाइलाई चाहिँ तिम्सा है, मुख छिटो गर्नु पऱ्यो नि, मुख छिटो गर्नु त दाइ लु।
अब तिम्सा त अनि छ त। नखाने मान्छेलाई पो चाडबाडमा त फेरि संस्कार जनाउनै पर्यो भनेर।
अब यहीँ राखिदिन्छु लु है। हजुर दाइ लु, यो
ओहो, एक त पनि
केही छैन। हुन्छ दाइ, हुन्छ हुन्छ, यहीँबाट हुन्छ दाइ, हुन्छ, भयो भयो, तपाईँलाई अप्ठ्यारो हुन्छ।
अलिक उडाउनु त।
हस् हुन्छ। अब
ल अब हाम्रो माइती पुज्ने चाहिँ सकियो, यसरी नै पुजिन्छ।
सक्यो है दाइ। अब चाहिँ दाइले मलाई लगाइदिनुहुन्छ है त टिका।
अब चाहिँ ल चेलीलाई पुज्दैछु, चेलीलाई टिका लगाइदिँदैछु, चेलीलाई टिका लगाइदिँदैछु अहिले चाहिँ मैले।
हजुर, दाइको हातबाट है टिका लु। हुन्छ दाइ, हस्। काम छपी चौकिहाल्यो दाइ होइन, यो दिँदै
ल बहिनीलाई लगाइने पनि कम्प्लिट भयो।
लु सक्यो। हस् दाइ।
ल बहिनीले चाहिँ मलाई टिका लगाइदिइसक्नुभयो अनि मैले नै बहिनीलाई लगाइदिइसकेँ। अनि हाम्रो यता भुवन गाम्सले अब चाहिँ बहिनीलाई लगाइदिँदै हुनुहुन्छ।
खासमा अलिकति यहाँ मिस्टेक भयो, मैले अघि नै लगाइसकेँ, बहिनीले लगाइदिइसक्नुभयो।
हामीले दुईजनाले बिर्सिएछौँ।
केही छैन दाइ।
ए केही छैन, समस्या छैन।
हजुर
अब अनि
केही छैन, सम्झी सम्झी लाउनुपर्छ नि।
ओके, अहिले चाहिँ हामी बहिनीकोमा तिहारको टिका माला लाउनको लागि चाहिँ हामी यहाँ आएको छौँ। सो हामी चाहिँ अलरेडी टिका र माला चाहिँ लगाइसक्यौँ। सो अब चाहिँ खाने कार्यक्रम हुँदैछ। यस्तै छ यसपालिको तिहार, रमाइलो हुँदैछ।
बहिनीको घरमा बहिनीले चाहिँ एकदमै मिठो मिठो फुड आइटमहरू बनाउनु भएछ।
हजुर
तिहारको सेलरोटी अनि अचार, मासु, के के हो के के हो यो।
केही छैन दाइ,
मैले अलिकति चाहिँ रोटी यहाँ सुरु पनि गरिसकेँ, एकदमै मिठो रहेछ।
खानु है दाइले। नुनहरू चाहिँ कस्तो भयो आज? नुन चाहिँ मैले चाखेको छैन, लागेको लाग्यो त्यही त दाइले लागेको
लागेको छ बहिनी।
मासुमा याङमेन पनि अलिअलि मसला मसला जस्तो लाउनु भयो जस्तो देखियो रहेछ।
भन्नुभयो। हजुर दाइ अलिअलि थियो, थोरै थियो, थोरै थियो क्या, अनि अलिअलि मात्रै भयो दाइ।
सुँगुरको बोसो हेर्नु न गाइस, एक महिना मासु नखाएको भएदेखि चाहिँ खानु मजा आउने खाले रहेछ।
बोस त
अलिक मासु खाइराखेको हुँदाखेरि चाहिँ अलिक खानु सकिँदैन रहेछ।
आज नचाहेर क्या टेस्ट कस्तो भयो भयो जस्तो लागिरहन्छ मलाई चाहिँ।
अब भरे कति बजी खानुहुन्छ
तपाईँ कति बेला खानुहुने?
अब भाइ आउँछ दाइ, अनि त्यसको ध्यान पर्ला हौ कि।
त नि आज?
तर ऊ त जम छेक्छ छेक्दैन, उता लगाउँदा लगाइसकेर।
निश्चित तपाईँ त
बहिनीलाई
उता अर्को भाइ चाहिँ प्रवीण चाहिँ पहिले यहाँ आयो भने जम छेक्नु थियो, यहाँ आउने भनेको नि दाइ, ऊ आएपछि मात्रै खान्छु।
अनि भोकै हुनुहुने जस्तो। हजुर, यहाँ आउँछु भन्दै थियो।
हजुर
बहिनी भोकै हुन्छ भनेर म त हतार हतार आइहालेको उठ्नु बित्तिकै, तर लास्ट त परिन रहेछु।
होइन दाइ, के को भोकै, पानी सानी खाएँ नि। हजुर
सेकेन्ड तपाईँ सेकेन्ड हुनु तपाईँ। आज चाहिँ म फर्स्ट पाएँ।
बिचरा दाइ त त्यही त नि 7:30 टु 8:30 भनेको थियौँ कि दाइ, हामी त झन् त्यही भएर पनि छिट्टै उठेँ।
त्यही त, म त्यति बेला आउँछु भन्ने
कति छिट्टै साइदिरहेको थियो फेरि यहाँ चाहिँ। दाइ अनि कस्तो भयो त बहिनीले बनाएको खानेकुराहरू?
मिठो मिठो।
दाइको क्यामेरा मैले हाइज्याक हानिदिएको है गाइजहरू। त म चलाउनै नआउँदो रहेछ हौ, खै देख्दिनँ त म त केही।
त्यो के सुन होला बहिनी।
ए यहाँ फोकस गर्नु भनेको त कस्तो नि, जानिनँ हौ दाइ।
त्यो अलिक त्यो गोलो बटनलाई तल माथि सार्नु पर्ने रहेछ क्या, हामी चाहिँ तल सार्नुपर्छ।
यो हो दाइ यताको?
यो गेममा छ यसले यस्तो उँभो उँधो थिच्नै
ए त्यो त अनि यहाँनिर फोकस गर्नु भन्छु, हुँदै हुँदैन क्यामेरा त्यही गर्दा नि।
उँभो गइहाल्दो रहेछ।
ल है हाम्रो तिहार चाहिँ यस्तै भयो है साथीहरू। हाम्रो दाइको च्यानललाई चाहिँ छिटो छिटो लाइक सब्सक्राइब गरेर चाहिँ 1 मिलियन पुऱ्याइदिनु होला है।
ल सब्सक्राइब गरिदिनु है साथीभाइहरू। यहाँ $70 पुगेको छ, $100 नपुगेर पैसै पेमेन्टै आएको छैन।
सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। ए दाइले फर्स्ट इन्कमले चाहिँ यहाँ पार्टी खुवाउनुहुन्छ अनि
युट्युबमा
फर्स्ट इन्कम निकाल्नु, फर्स्ट इन्कम पठाउँछ कि युट्युबले भनेको पठाउँदै पठाएन
कति भ्युज कति गएको रहेछ काम?
पठाउँछ होला नि दाइ। अब
छ अलिअलि।
दाइको त पहिले त्यो उता गाउँमा हुँदाखेरि अर्ग्यानिक भिडियोहरू के कति चलेको थियो नि दाइ,
ए
गाम्सले ठोक्नु भएको होइन जसले ठोक्नु है एकजना चाहिँ
फेरि यहाँनिर स्टप गर्नुभयो नि त दाइले।
हुन्छ हुन्छ, म ठोकिहाल्छु।
दाइको अब यो के अरे भ्लगिङ चाहिँ कन्टिन्यू हुनु पऱ्यो है दाइ, नयाँ नयाँ कन्टेन्टहरू आउनु पऱ्यो।
आउँदैछ। अब यता भएको बेला चाहिँ कार्य व्यस्तताले गर्दा कन्टिन्युली हाल्नु पाइएको छैन। अब फेरि छुट्टीमा आएको बेला फेरि कन्टिन्यू आउँछ अर्ग्यानिक भिडियोहरू।
हजुर हजुर आउनु पऱ्यो दाइ, दामी थियो नि गाउँको त दाइको, यति राम्रो थियो, भ्युज नि बेस्तरी गएको थियो क्या त्यो त।
सो गाइस अहिले चाहिँ टिका पनि लगाइसकियो। मैले चाहिँ बहिनीकोमा अघि बिहान अनि आफ्टरनुनमा चाहिँ माथि फुपूकोमा लगाएँ, दुई ठाउँमा। अनि गिफ्ट पनि यहाँ छ, यसको अनबक्सिङ गर्नुपर्छ अहिले एकछिनमा। त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई गीत भैलेनी आइन आगन बडारी कुरारी राखन भन्ने गीत चाहिँ एउटा क्विक बाँसुरी फुकेर सुनाउँदैछु। के कस्तो लाग्छ, के कस्तो हुन्छ, जस्ट ट्राई गर्दैछु।
रे भन भन भाइ हो देउसी रे। सकियो। अब चाहिँ के के आएछ त गिफ्ट? यो चाहिँ हाम्रो बहिनीले दिनुभएको गिफ्ट। यो टी सर्ट चाहिँ बहिनीको गिफ्ट हो। अब माथि फुपूको साइज पर्फेक्टली फिट, ठिकै भएछ साइज पनि। सो गाइस, यसपालिको तिहार चाहिँ मेरो चाहिँ यसरी नै सकियो। अनि अब चाहिँ म भिडियोको अन्तिममा तपाईहरुलाई फेरि पनि के भन्न चाहन्छु भने ह्याप्पी दीपावली भन्दै म पनि यस भिडियोबाट बिदा माग्छु। अर्को भिडियोमा फेरि भेटौँला। अहिलेलाई भने बाई बाई।